Hello guys, welcome back another video. फेरि पनि तपाईहरुलाई यो भिडियोमा स्वागत छ। अनि के छ, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। सो आज चाहिँ है कस्तो चिकन खानु मन लाग्यो क्या, लास्टै फ्रेस चिकन खानु मन लाग्यो। सो म चाहिँ अहिले त्यही फ्रेस चिकन खान लिन जानु ला हो। अब त्यहाँ चाहिँ जिउँदै हुन्छ, अब त्यसलाई काटकुट गरेर ल्याएर बनाएर खानु पर्यो क्या। लास्टै भोक लागिरहेछ। सो हैन, 11 पनि बजिसक्यो है। कपडा सपडा धुँदा, वास सास गर्दा, नुहाउँदा ओर्दा उठ्दाखेरि एकदम ढिलो भइसकेको छ है। अनि लास्टै भोक लागिरहेछ। अब चाहिँ चिकन पनि खानु मन लाग्यो क्या। सो अनि धेरै दिनपछि नि भिडियो बनाइरहेको छु। सो अब के गर्नु, यस्तै छ। सो घाम चाहिँ लास्टै लागिरहेछ क्या। 12 बजी यस्तो घाम छ है, यस्तो घाम छ। सो त्यही हो। अनि के छ तपाईँहरूको खबर? सबै ठिकै आरामै त हुनुहुन्छ होला नि, होइन? सो कति भयो मैले भिडियो नहालेको नि, मिन 2 हप्ता यति भइसकेछ, 2 हप्ताभन्दा धेर भइसक्यो। सो के गर्नु अब, भिडियो बनाउनु नै अब यस्तो घाम हुन्छ है, अल्छी लाग्छ क्या। सो त्यही हो। अनि सबै अहिलेसम्म त जिउँदै छ है, के गर्नु अब। चिकन सिकन ल्याउनु पर्यो, खानु पर्यो। सो चिकन चाहिँ यहीँ पाउँदछ है, चिकन यहीँ पाउँछ। यहीँदेखि म चिकन सिकन लिएर जान्छु अब। सो यहीँभित्र हो, बास चाहिँ मिठो आउँछ क्या चिकनको। के गर्नु अब, यस्तै छ, लानु पर्यो। ब्रोइलरहरू। Sadiq, هذا chick.
One 500.
1 kg 500. Make it piece, piece. I need piece. Okay.
Cut small.
Small, small. Okay. छ है, यो चाहिँ लोकल कुखुरा जस्तो छ। यो चाहिँ ब्रोइलरहरू हो। मैले चाहिँ ब्रोइलरै लानु पर्यो अब। यो एक्सपेन्सिभ, अलि एक्सपेन्सिभ भन्दा नि अब के हो, ठिकै छ। यहाँ चाहिँ चिकनहरू काट्छ है। सो अहिले चाहिँ मैले चिकन सिकन ल्याएर आइसकेँ है। 1 केजी, 1.5 केजीको यो चाहिँ नेपालको 600-700 पर्यो। सो चिकन सिकन अब ल्याएर अब त्यही हो। लास्टै भोक पनि लागिरहेछ, अब गएर बनाएर खाने हो चिकन। आज चाहिँ फ्रेस लगेको क्या। अरू बेला चाहिँ अब, अरू बेला नि त्यो हुन्छ नि, त्यो फ्रिजमा राखेको जमाएको चिकन लगेर खान्थेँ क्या। त्यही अलिक टक्क गरेर अलिक चाँडै हुन्थ्यो, त्यो पिस पिस पनि हुन्छ नि त बनाएर। अनि यहाँ आएर चाहिँ अलिक टाइम लाग्छ। अब त्यो जिउँदै हुन्छ नि त, यसलाई चाहिँ काटेर अब सब गरेपछि अलिक टाइम लाग्छ नि त। सो त्यो चाहिँ अलिक फास्ट हुन्छ। अनि मैले चाहिँ त्यही लगेर खान्थेँ क्या अरू बेला। सो आज चाहिँ अनि कस्तो फ्रेस खानु मन लागेर अनि आज चाहिँ आएर लिएर गएको है। अब एक्लै हो, एक्लै भएपछि चाहिँ अलिक सजिलै हुन्छ, जतिखेर मन लाग्यो त्यतिखेरै होइन बनायो खायो। सो अरू दुई तिनजना भएको बेला चाहिँ अब झ्याउ हुने क्या, अब त्यो बनाउनै पर्छ क्या, टाइममै बनाउनै पर्छ। सो यदि तपाईँहरू नि विदेश आउँदाखेरि चाहिँ अब जे होस् खाना बनाउनु चाहिँ सिकेर आउनुपर्छ। त्यो खाना बनाउनु चाहिँ सिक्नै पर्छ यार, नत्र त गाह्रो हुन्छ। अरूसँग बनाएर, अरूसँग धेरै दुई तिनजनासँग मिलेर खायो भने एकदम झ्याउ हुने क्या। एक्लै भए चाहिँ आफूले मन लागेको खाने होइन, जे मन लाग्यो त्यही बनाएर खानु पाइन्छ है होइन। सो अब खानु मन नलागेको बेलामा होइन, त्यति अरू के बाहिर खाएर सुत्दा नि हुन्छ। सो त्यही हो, म चाहिँ एक्लै बनाएर खान्छु होइन एकदम। अहिले कति 12-1 बजिसक्यो। सो अरू दुईजना भएको भए यतिखेर 9-10 बजी उठेर खानासाना बनाएर बनाउनु पर्ने हुन्छ, बनाउनु पर्ने नै हुन्छ क्या। सो त्यही भएर नि अब चाहिँ म गएर चिकन सिकन फ्राई स्राई गरेर भात सात बनाएर बनाएको छैन, त्यही खान्छु। के छ हौ पास्ता? चाहिँ म काम आइसकेँ। अच्छा, लास्टै गर्मी चाहिँ बाहिर 40-50, 40 क्रस होला, कम्ती पनि 40 प्लसै छ। पसिना आउँछ क्या, 2 मिनट हिँड्यो कि पसिना आइहाल्छ।